Guys, welcome to my channel. ओ गाइजहरू, आज चाहिँ यहाँ फ्यामिली टाइम चलिरहेछ। हामी चाहिँ जाँदैछौँ पिकनिक, ड्राई पिकनिक। गाडी चाहिँ पछाडि छ। हामी चाहिँ जाँदैछौँ अब होलेरीतिर। यहाँ कुमार काजी, हेलो, कहाँ के यस्तो छ यी। हामी अगाडि अगाडि हिँड्छौँ है दाइ। ल बस्नु हजुर। लु जाउँ जाउँ दाजु। ल गाइजहरू, हामी चाहिँ अब हिँडिसक्यौँ यहाँबाट। यहाँ चाहिँ हुनुहुन्छ दुईजना मान्छेहरू तिर आउनु। सो गाइजहरू, अहिले चाहिँ बाटो अलिअलि बनिरहेको रहेछ नि, चुनावको लक्षण हुनुपर्थ्यो। यो बाटो चिल्लो भएको दिन कस्तो हुन्छ होला हौ। अब चाहिँ बन्छ कि आश गरौँ। त्यस्तो छ हालत। तर अहिलेसम्म चाहिँ बनाएको रहेछ। अब पिच पिच हुनु पऱ्यो, पिच चिल्लो। गाइजहरू, हामी चाहिँ आइसक्यौँ नजिक नजिक गुराँस। गाइजहरू, गुराँस त्यही छैन, वाइड एङ्गल भएर नजिक गएर देखाउँछु, नजिक गएर देखाउँछु है अहिले। अनि ड्रेस यहाँ चाहिँ ड्रेस छ यहाँ, धुलोको उपचार हो यो, धुलोको एक मात्र उपचार। Look at the way, अहिले अलिकति राम्रो बाटो आइसकेको छ। ऐसेलु पाक्ने बेला भयो, अब ऐसेलु काफल पाक्ने बेला आउनु आउनु लागिसक्यो। यस्तो बबाल भइरहेछ ची। होलेरी बजार, होलेरी बजारको माहौल यस्तो छ। राजेश हमाल, दाङको राजेश हमाल भनेको यहाँ हो। चिन्यो भने सिधै जय नेपाल भन्नु, त्यही हो। यहाँ फेरि काङ्ग्रेस हुनुहुन्छ नि फेरि।
प्योर घन्टी हो म।
के छ काङ्ग्रेसहरूको हालखबर आजकल?
होइन, म त
प्योर घन्टीले हेर्दा काङ्ग्रेसले।
म राजावादी हो, राजावादी।
राजावादी। अहिले चाहिँ हामी छौँ यहाँ रुन्टीगढी गाउँपालिका 6 नम्बर वडा तर्फ तपाईँलाई स्वागत छ। चल्यौँ। यस्तो छ गाइजहरू, हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ। गुराँस टिप्ने पनमा परिरहेको छ। अगाडि समात्ने, अगाडि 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 भाइलाई छुट्टै हातले माथि माथि। आज चाहिँ हामी फ्यामिलीहरू सबैजना भएर जाँदैछौँ गुराँस टिप्न। पछाडि चाहिँ आइराख्नु भएको छ हाम्रो मम ड्याडहरू। अहिले चाहिँ हामी यहाँ आइपुगिसकेको छौँ। बाटो हेर्न सक्नुहुन्छ, उयो हाम्रो नयाँ नेपालको पुरानो बाटो माथि त्यहाँ हाम्रो गाडी आइसकेको छ। यस्तो छ बाटोको हालत, लुक यस्तो छ गाइजहरू बाटोको हालत। अब म यहाँबाट कुद्नुपर्ने हुन्छ यसरी। कुदम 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 कुदम।
जग्गा हेर्नु भएको छ यहाँ। वकिल।
कस्तो लाग्छ भनेर हामीले।
यिनले गुराँस लिएर आएको यहाँ।
हुनसक्छ है।
गुराँस किन त्यति हाँसेर यिनी धेरै हाँसेको छ नि।
के छ, भोमिट आयो अमितालाई? गाडीमा आएर कपाल त सुरक्षित भएछ, ऊ दिदीको कस्तो भएछ? आउनु लाग्छ?
होइन, सबैको यस्तै भएको थियो अहिले।
आउँछ होला अहिले
गुराँस टिप्न त गएँ, तर पनि धन्नले अट्केर उतै बसेको थिएँ म।
ल ल ल, बिछाउनु त बसौँ।
आज चाहिँ विशेष कार्यक्रम हुँदैछ।
यहाँ।
हामी चाहिँ दाङदेखि आएको कार्यक्रम गर्नको लागि रोल्पाको यो भन्ने ठाउँमा आइरहेको छौँ।
म चाहिँ टोयलेट गएँ।
मञ्च तयार भइरहेको छ। प्रमुख अतिथि आउन अझै बाँकी छ।
ज्योति मगर आउनु बाँकी छ।
हेलिकप्टर बस्ने ठाउँ चाहिँ त्यहाँ छ है, यो गाडीदेखि अलि उता।
अब त कसको हेलिकप्टर आउँछ? सकि के माओवादी काङ्ग्रेस?
कति राम्रो चस्मा।
एमाले? अरू आन्नन् अब। यतै राख न, सामानहरू पनि सब एक ठाउँमा राख।
यहाँ हामी चाहिँ आज यहाँ पिकनिक आएको छौँ। अब फोटो खिच्ने कार्यक्रम हुँदैछ गाइजहरू। तिमीहरूले चाहिँ यसरी गुराँसहरू हाँगैसँग भाँचेर नटिप्नु। हामीले यहाँ नटिप्नु भन्दा भन्दै टिपिसक्यो दुई चारजना मान्छेहरूले। फोटो खिच्ने पालो आएको छ यहाँ। पिकनिक यहाँ यस्तो हुँदैछ।
निकाल्नु
हाम्रो गाडी यहाँ छ, बाइक यहाँ छ, बाबु यहाँ छ। हेलो भन, हेलो गाइज भन।
हेलो
आज तिमी कहाँ छौ ल भनिदिउ।
घुम्न भन्न
घुम्न।
खै मम्मी, मम्मी खै?
मम्मी फुल टिप्नु।
फुल टिप्न।
ल जाऊ तिमी नि मम्मी हुने जाऊ।
हुन्छ त।
यता यता आउँछ यता।
चोरे। हुन्छ कि दाइले? ए यता ल्याउनु
यहाँ घुम्न आएर यस्तो यी यहाँ यस्तो पापीहरूले यस्तो गर्छन्। तिमीहरूले चाहिँ नगर्नु गाइजहरू भनेर यो इक्जाम्पल दिएको, यसरी टिप्नुहुन्न भनेर
यो हेलमेट कसले गरिदियो यस्तो?
इक्जाम्पल दिएको। यसरी हाँगा भाँची भाँची गुराँस टिप्नुहुन्न, त्यो भनेको पाप हो, पाप लाग्छ।
उताको सबै सकेको त्यो सुकुल
त्यही हो। यहाँ पापीहरू यहाँ छन्।
म पापी छु।
म चाहिँ होइन है, मैले टिपेको होइन।
तिमी त झन् पापी हो।
होइन।
म पापी छु। म पापी छु। म बाइक चलाउँछु पापी।
दाइ कता जानुभयो त?
म चोर हो के चोर? बोसु मामाको चोर हो, चोर हामी के त्यो लाइट व्यस्त।
अँ ल
अलु त न।
दाइ।
ल जानु जानु त्यहाँ
माइलन्ती म खान्छु। माइलन्ती।
फोटो खिच्ने कार्यक्रम चल्दैछ यहाँ।
माइलन्ती खाने।
के गर्ने, बेरोजगार त बस्नै पाइन्न नि।
के?
फोटो खिचिदिने काम भएको छ फेरि मैले। खाऊ खाऊ खाऊ, उ त्यहाँ बसेर खाऊ।
कति गाह्रो हुन्छ यो।
ल गुराँसको बनै उजाड्ने भयो यो। यी पागलहरू। हे भगवान्, मैले यहाँ मान्छेहरूलाई
झरेको के एउटा आउनु त।
भनिरहेको छु यसरी टिप्नुहुन्न भनिरहेको छु। यी यहाँ हुनुहुन्छ अमृता, यी यस्तो पापीहरू। यो विद्या बहिनी आएदेखि अहिलेसम्म तिनवटा रुख रित्ताइसक्यो। यहाँ हेर्नु न, लु यस्तो पनि गर्छ कोही? दाइ यहाँ भिडियो बनाइदिनु न यिनीहरूको। हेर्नु त यहाँ पापी मान्छे थ्रीहरू, पापी मान्छे थ्रीहरू
अन्टेर कहाँ जानुभयो?
घुम्न गयो, तिनीहरूको पैसा छ।
हो
यस्तो छ गाइजहरू। सो आज चाहिँ हाम्रो फ्यामिलीको यहाँ ड्राई पिकनिक प्लस गुराँसतिर घुम्ने प्रोग्राम।
अन्त झन् कति
यहाँ यिनीहरूले चाहिँ रुखै बनाइ यस्तो छ, यस्तो छ हालत पापीहरू। सो गाइजहरू, म चाहिँ अब यहाँ जहाँ गए पनि यो लेखेन भने चाहिँ, यो यसको नाम आएन भने चाहिँ पाप हुन्छ। अहिले देख्नुहुन्छ तपाईँहरूले फिनिसिङमा मैले के बनाउँछु भनेर। कतिजनाले त गेस नै गरिसक्यो होला। दाइ फोनबाट ठाडोमा नि बनाइदिनु, रिल्स नै हाल्नुहोस्। यस्तो त नगर्नु पर्ने हो, यति धेरै गुराँस खेरो भयो नि। मलाई माफ गरिदे सरकार, म अपराधी होइन, मलाई बोल्न दे सरकारवाला गीतलाई मैले यहाँ प्रमोसन हानिसकेको छु। मलाई माफ गरिदे सरकार, म अपराधी होइन, यो नाम नलेखेर म बाँच्न सक्दैन। चाँडो रिलिज हुनेवाला गीत जस्तो भयो त यो त, होइन? सो अलराइट गाइस, मैले चाहिँ यहाँ बनाउन गइरहेको छु एउटा चिज। देखिरहेछ नि दाइ, आइरहेछ नि छाक्का मेरो कलाको।
देखिएको छ। यस यस यस।
अगाडि गएर बनाइदिनु न अगाडि, मेरो ढाड मात्रै देखेको थियो। एल अब यहाँबाट या कति दुःख गरिछु, मेरो मेहनतको अगाडि त भगवान्ले पनि घुँडा टेक्नुपर्छ, हो कि नै? एउटा बर्थडेको थियो नि, मेरो मेहनतको अगाडि त घुँडाले के अरे
त्यो हिरोनी हो कि?
होइन, म त
होइन
बोजूले तालाको रुख पनि सकिलो भाँचेर,
हो
होइन क्या, त्यो हिरोइनले भनेको हो कि पूजा शर्माले
होइन, मेरो आन्टीले हो।
हो के? त्यो कुन उसको
बोजूले तालाको रुख पनि सकिलो भाँचेर।
नबोल्नु न यहाँ, मैले बनाएँ, बोली बोली बनाइरहेको छु। भयो।
अलिअलि मात्रै पो। कस्तो लाग्दैछ त कला हाम्रो? ए
हो, यताबाट गइहाल्छु म।
एङ्गल एङ्गलबाट खिच्नु न। फोटो पनि हानिदिनु दुई चारवटा।
आज तिम्रो काम त्यही भयो।
के छ र अरू काम होइन दाइ?
अनि
न टिकट काट्ने न टिकट बेच्ने, घुम्न आएको यो गर्न त हो। भाउजू नि ल्याउनु भने भन्नु भएन, हिँडाल ल्याएन बड्डीहरू पनि।
त्यो वाक्दै हिँड्ने मान्छेले कसले ल्याउँछ?
अँ बाइकमा धुलो, उसमा गएको हो।
अनि
तिनलाई ल्याएपछि नानी पनि ल्याउनु पर्यो। यो धुलो।
अनि
अँ आजकल त बिना धुलो नि बिरामी भएर मान्छे।
फेरि म केटासँग कोही हिँडिहाल्दैन।
अस्ति कहाँ लग्नु भयो?
अस्ति लगेँ होइन नि, म रोल्पादेखि लिन गएको।
ए ल्याउने बेला खिचिदिनु भयो? लग्नु होला कि कहिले काहीँ फ्यामिली पनि।
लग्ने अब घोडदौरातिर हो।
जाऊ त।
चटाइहरू छ, यसमा बस्नु भन्यो।
त्यो स्प्राइट यता बस।
अँ क्या तिम्रो उता जाऊ।
चटपट हाल्ने क्या, बोल्नु पर्दैन।
बाबु अलि पार जाऊ।
कुमार दाइ आउनु के?
बसेर खाऊ, बसेर।
यो भयो भयो भयो।
कता गिलास नहुने छ।
यी बुवालाई लगाउनु बुवा।
जोर।
खै चम्चा।
बिचरा खान नदिएर हेर त यहाँ प्लास्टिक चाट्यो। कुमार दाले खान नदिएर प्लास्टिक चाटिरहनु भयो। यहाँ सब छन् बिचरा खान नदिएर।
हजुर होइन भन्नुहोस् न, यहाँ माथि गुराँस टिप्न आएको। हजुर हजुर।
खै पेटमा गएछ।
यस्तो छ यहाँ खानपिन सुरु भइसकेको छ।
खै
गाइजहरू जनताहरूले खाँदैछन् यहाँ, हामी यहाँ बनाइरहेछौँ होइन।
अब त यहीमा पनि हाल।
चटपटे चटपटे लेलो चटपटे लेलो चटपटे लेलो चटपटे चटपटे लेलो।
मात्र 10 रुपियाँ।
यहीमा हाल।
राम्रो 10 चटपटी 10 रुपियाँ दियो भने त।
खानपिन सुरु भयो। ए खाने बेला नि फोन हेर्नेहरू यहाँ छन्। यहाँ हाम्रो दाई हुनुहुन्छ, यहाँ हुनुहुन्छ, खै को हुनुहुन्छ उहाँलाई चिनेन मैले, उहाँलाई चिनेन नि मैले। वा रे वा। यहाँ मम्मी हुनुहुन्छ, यहाँ खाइरहेछन् गाइजहरूले। यहाँ दुईजना एक्लै बसेछन्। यस्तो छ हालत। यहाँ हामीले यहाँ फेरि एउटा यहाँ गरिसकेको छौँ, यहाँ उधुम अल्फा लेखेछौँ। खिच्दैनमा को हो?
ऊ तल खिच तिमीलाई।
यहाँबाट नि खिचेँ, माथिबाट नि खिचेँ, दायाँबाट नि खिचेँ, बायाँबाट नि खिचेँ।
बायाँबाट।
अब कहाँबाट खिच्ने हो?
पछाडिबाट।
अनुहारै देखिन्न, आधी देखिन्छ अनि।
यहाँबाट खिचेँ, यहाँबाट खिचेँ।
गिन चार।
लु यहाँ अमृता डोन हुनुहुन्छ। यस्तो पनि हुने रहेछ पिकनिक नि। उहाँलाई चिनेन नि मैले, वा रे। यस्तो गाइजहरू यस्तै छ, के गर्नु। हाम्रो पिकनिक सकिसकेको छ। यहाँ मान्छेहरूले अझै खाएर सकेको छैनन्। यो लास्ट हुने मान्छेहरू यहाँ हुनुहुन्छ। कुमार दाई ठिक छ, खानुभयो? के को कमी भयो भनिदिइहाल्नु, अर्कोचोटि हुन्न।
के भन्नुभयो?
के को कमी भयो भन्नुहोस्,
मासुको भन्नु न।
भन्नु न।
यहाँलाई भनिदिउँ। के को
लु यहाँ अब खाइपिइ सकिसकेको छ, अब हामी जानुपर्ने हुन्छ।
म चाहिँ उठ्न सक्ने अवस्थामा छैन। अब उठाएर मैले गाडीमा हालेर लैजानुपर्छ।
ल खानपिन सकिसकेको छ, हाम्रो गाडी यहाँ छ, अब जाने। आजको लागि भने हाम्रो गाडी छ भन्ने दिन कहिले आउँछ? आउँछ।
यता खिच्नुहोस् न।
ओहो वारे हो, चिनेन नि मैले, मैले चिनेन नि उहाँलाई को हुनुहुन्छ। वारे हो, वारे हो।
फुल्यो।
खाएपछि के फुल्लिन्छ त, पेट नफुल्लिएर मुख।
हो कि खै नचेप
सामानहरू राख्ने कार्यक्रम। यति धेरै स्प्राइट र कोक बचेको छ। अब यहाँ बुवाले राख्दै हुनुहुन्छ। यहाँ धेरै भएछ सामान। अब चाहिँ अनि जाने प्याकअप। यसरी घुम्न आएर यहाँ उ गरे पनि फोहोर चाहिँ यसरी टिपेर फाल्नुपर्छ है गाइजहरू। यहाँ जब पायो त्यहाँ फोहोरहरू चाहिँ फाल्नु हुँदैन, यसरी फोहोरहरू टिपेर फालिहाल्नुपर्छ होइन दाइ? फोहोरी अनि हो।
फोरी सबभन्दा सफा त मै हो गान।
खुबै अघि नै जुत्ता फस्यो चाउदैन टिपेर खानु भयो अरे।
यी
के भन्ने हो?
that's all this much for today गाइजहरू। हाम्रो पिकनिक सिकनिक सकिसकेको छ, जानुपर्ने हुन्छ।
यो त तन्नै रातो भएको त अनि कहाँदेखि होला?
यसरी गुराँस यति धेरै टिपेर यसरी यो नाम साम लेख्ने भनेको गलत हो, अर्को पटकबाट गर्नुहुन्न होइन दाजु? अब यहाँ बन्दैछ एउटा कार्यक्रम। ल
मातानी हुनुहुन्छ यहाँ।
नमस्ते, आज हामी चाहिँ यहाँ घुम्न आएको छौँ गुराँस भएको ठाउँमा, रोल्पाको होलेरीभन्दा माथि भएको यो मुरली डाँडा कि केमा। अनि म तपाईँहरूलाई मेरो फ्यामिली इन्ट्रोड्युस गराउन गइरहेको छु। हेर्नुहोस् अब ल सुरु गर। तिमीले यसो भन, नमस्ते मेरो नाम म माइली आन्टीको छोरा भन्नु नि भइहाल्छ।
नमस्ते, मेरो नाम बलदेव भन् के।
ल भन ल,
नमस्ते,
मेरो नाम बलदेव भन्, म माइली आन्टीको छोरा भन्नु पनि भइहाल्छ। ल केही नाम नभन, म माइली आन्टीको छोरा भन्नु भइहाल्छ।
मेरो नाम
ल
मैले आन्टीको छोरा।
अँ ल भतिज भने, भतिज भने, ल ल भयो।
त्यही भन्ने है।
नमस्ते,
एकछिन तिमीले भन्ने, तिमीबाट तिमीले त्यही भन्ने हो नि, सरासर गइहाल्ने है, छिटो छिटो गर्ने, नहाँस्ने नि फेरि।
नमस्ते म
नमस्ते।
ल छिटो, नमस्ते म माइली आन्टीको छोरा भन्नु नि भइहाल्छ। ल
नमस्ते, म माइली आन्टीको छोरा। नमस्ते, मेरो नाम राजन पुन।
नमस्ते, म सुनिता दिदीको बहिनी।
नमस्ते, म चाहिँ सुनिता दिदीको बहिनी।
नमस्ते, म सुनिता दिदीको बहिनी।
नमस्ते, म सुनिता बहिनी।
नमस्ते, म सुनिता दिदीको बहिनी। नमस्ते, म सुनिता बहिनीको दिदी। नमस्ते, म सुनिता दिदीको बहिनी।
नमस्ते, म सुनिताको मम्मी।
नमस्ते, म सुनिता दिदीको बुहारी। नमस्ते, म सुनिता दिदीको बहिनी।
म त सुनिता बुवाको, सुनिता बुवाको, यो सुनिता बुवाको।
सबले ओह्रालो गरे,
नमस्ते, म सुनिता बहिनीको दाइ।
अनि भन कान्छो भाइ भन्।
सबले ओह्रालो गरे। नमस्ते, म चाहिँ कान्छो छोरा।
यहाँ नाचिरहेछन् जनताहरू पिकनिकमा आएर। यस्तो छ पारा, गुराँसहरू टिपेर रमाइलो हुँदैछ। भयो दाइ, भइगयो ल, पछि बनाउँ लागि। अब हाम्रो सकिसक्यो पिकनिक सिकनिक, अब हामी घर जाँदैछौँ गाइजहरू। ल दाइ अब बाई बाई भनिदिनुहोस् हाम्रो भ्लगलाई, बाई
ए ल ल, बाई बाई।
बाबुलाई अगाडि
बाई भन्नुहोस् सबैले, बाई बाई भन।
एउटा बाबुलाई।
कहाँ छौ तिमीहरू?
उतै जानुपर्छ
Bye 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 bye.
Bye bye.
ल जाम है त। ल गाइजहरू यहाँ बस्नु। यहाँ गुराँसको भूमिबाट हामी चाहिँ going back to home guys. अनि आजको चाहिँ हाम्रो एकदमै रमाइलो भयो फ्यामिली पिकनिक। अनि तपाईँहरूलाई पनि के भन्छु भनेपछि अब टाइम मिल्छ भने फ्यामिलीलाई टाइम दिनुहोस् होइन, किनभने सी फ्यामिली is everything है। त्यही हो, अलिक धेरै बोले जस्तो लाग्यो, सरी। हामी चाहिँ अब घर जाँदैछौँ, के गर्दा गर्दै टाइम छिर्इसक्यो। अनि आजको हाम्रो भ्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। सुनिता विष्ट युट्युब च्यानललाई माया गरिदिनुहोस् होला। त्यही हो गाइजहरू, अब तपाईँहरू भ्यू इन्जोय गर्नुहोस्। यस्तो छ हाम्रो भ्यू, काफलको रुख, काफल चाहिँ फलेको छ कि छैन। बाटो चाहिँ यस्तो छ बालेन दाई, बनाउनु पर्यो अब राम्रो है त।
जाउँ त ल। जाउँ त माया सँगसँगै। मेरो बाउ मम्मी चाहिँ अगाडि गइसक्नु भयो, हामी चाहिँ पछाडि छौँ।
म हेर्छु।
यस्तो छ गाइजहरू। गाइजहरू, हाम्रो पिकनिक चाहिँ सहिसकेको छ फ्यामिलीवाला पिकनिक त के भन्ने, घुमफिर होइन, अब त्यही हो। यो चाहिँ हाम्रो रोल्पाको होली हो। घुम्न आउनुपर्छ बेला बेलामा, मरिलानु के छ जिन्दगीको गोरेटोमा। अगाडि गएर पुरै मऱ्यो भने।